नायक पल शाह निर्दोष भएको प्रमाण लिएर उपस्थित भइन् पल शाहकी आमा मिडियामा। बल्ल बाहिरी अहिलेसम्म सोच्दै नसकेको ठूलो प्रमाण। विवाह गर्ने दबाब आएको रहेछ नायक पल शाहलाई। यस सम्बन्धी ठूलो खुलासा सामाजिक अभियन्ता पुण्य गौतमले पल शाहलाई भेटेपछि बल्ल खुलाए वास्तविकता। पल र मेरो भविष्य कस्तो छ भन्दै गायिका पुगिन् सविता माताकोमा। सविता माताले दुवैजनाको भविष्य हेर्दै भनिन्, यो हुनै सक्दैन। गायिका बस्ने घरका घरबेटीले गरे ठूलो खुलासा, भन्छन् सबै पर्दाफास गर्छु। हात काटेर पल शाहको नाम होइन अरू कसैको नाम लेखेकी रहेछन् गायिका समीक्षा अधिकारीले। पल शाहका दर्शक तथा सबै समर्थकहरूले र्याली जुलुस निकाल्ने गायक तथा मोडेल दुर्गेश थापालाई देश निकाला गर्नुपर्छ भन्दै जुलुस सुरु हुन थाल्यो। गायिका समीक्षा अधिकारीलाई पढाउने शिक्षक बल्ल आए मिडियामा। समीक्षा अधिकारीले पहिलो प्रेमीलाई गरिब भनेर छोडेको ठूलो खुलासा। पल समीक्षा काण्डमा केही चाहिए ठूलो प्रमाण लिएर समीक्षाका पहिलो प्रेमी मिडियामा आउने बल्ल बाहिरियो गायिका समीक्षा अधिकारीको वास्तविकता। नायक पल शाहको वकिल सहित परिवार पनि सार्वजनिक भए। नायक पल शाह कसरी छुट्नेछन् त हिरासतबाट, यसबारे महत्त्वपूर्ण जानकारी। तनहुँ जिल्ला प्रहरी कार्यालय अदालत अगाडि तनावग्रस्त स्थिति। दुर्गेश थापा मुर्दाबाद, नायक पल शाह जिन्दाबाद भन्दै सबै ठाउँहरूमा नारा जुलुस सुरु भयो। पल शाहको इच्छा पूरा हुने नायक पल शाहले सम्पूर्ण दर्शकहरूसँग बसेर आफूले अभिनय गरेको म यस्तो गीत गाउँछु 2 फिल्म हेर्ने। नायक पल शाहलाई पुण्य गौतमले भेटेपछि सामाजिक अभियन्ता पुण्य गौतमले दिए ठूलो प्रमाण। पुण्य गौतम पनि पल शाहकै पक्षमा देखिए। पल शाहलाई न्याय दिन कलाकार र विभिन्न सामाजिक अभियन्ताहरू सडकमा उत्रिने। दुर्गेश थापा र अन्य योजनाकारीहरूलाई प्रहरीले पक्राउ गर्न सक्ने। नायक पल शाहलाई फसाउनुमा सबैभन्दा ठूलो हात दुर्गेश थापाको भएको खुलासा। गायिका समीक्षा अधिकारी टिकटकमा लाइभ आइन् र भनिन्, मैले यो केस फिर्ता लिन्छु, यो सत्य कि झुटो हो, यसबारेमा पनि आजकै भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। दर्शक महानुभाव, बलात्कार आरोपित पल शाह पूर्ण विक्रम शाहलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। यसबारेमा तपाईहरूलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा बताइसकेका छौँ। 17 वर्षीय नाबालिग बलात्कारको उजुरी परेपछि फरार रहेका पल शाहले आइतबार जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए र प्रहरी नियन्त्रणमा पुगेपछि प्रहरीले पललाई जिल्ला अदालत तनहुँ लगेर अनुसन्धानका लागि समय समेत लिएको थियो। अदालतबाट अनुसन्धानका लागि समय लिएपछि अनुसन्धान अघि बढाइएको तनहुँ प्रहरी प्रवक्ता डीएसपी युवराज खड्काले जानकारी दिनुभएको छ। अभिनेता पलले विगत 1.5 वर्ष यता नाबालिग गायिकालाई पटक पटक बलात्कार गरेको भन्दै बुधबार तनहुँ प्रहरीमा उजुरी परेको थियो भने आइतबार नै पल विरुद्ध नवलपुर प्रहरीमा पनि बलात्कारको उजुरी परेको थियो। यसबारेमा नायक पल शाहले पनि आफूले प्रष्टीकरण दिएका छन्। अभिनेता पल शाहले आफूमाथि लागेको आरोप प्रमाणित भए कानून अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत आफूमाथि षड्यन्त्र भएको भन्दै दोषी ठहरी कानून अनुसार सजाय भोग्न तयार रहेको बताएका छन्। यसमा नायक पल शाहलाई फसाउन खोजिएको हो या अन्य कुरा हो, यो त प्रहरीले अनुसन्धानपछि नै बताउनेछ। यसैबीचमा गायिका समीक्षा अधिकारीले यो केस फिर्ता लिन सक्ने समेत केही सामाजिक सञ्जालहरूमा समाचार आइरहेका छन्। यी समाचारहरू झुटा हुन् वा सत्य हुन् यो पत्याउन गाह्रो रहेको छ, किनभने नेपाल प्रहरीले अथवा तनहुँ प्रहरीले यसबारेमा कुनै पनि जानकारी दिएको छैन र स्वयं गायिका समीक्षा अधिकारीले कुनै पनि आधिकारिक रूपमा प्रमाण र यस्तो बारेमा कुनै पनि जानकारी दिएकी छैनन्। यी आएका समाचारहरू कति झुटो हुन् र कति साँचो हुन् यसबारेमा तपाईहरूलाई बताउने नै छौँ। त्यसैगरी नायक पल शाहकी आमाले पनि आफ्नो छोरालाई फसाइएको बताएकी छन्। नायक पल शाहकी आमा रुँदै मिडियामा समेत आएकी छन् भने उनले भनेकी छन्, मेरो छोरा यस्तो कदापि हुन सक्दैन, ऊ एकदमै राम्रो छ, जो कोहीसँग पनि राम्रो व्यवहार गर्ने र सानैदेखि राम्रो व्यवहारिक व्यक्ति भएको समेत उहाँले बताउनु भएको छ। मेरो छोरालाई यो केसमा जानी जानी फसाएको छ र उनका सहकर्मी र नजिकका साथीभाइले नै मेरो छोरालाई फसाएको समेत पल शाहकी आमाले बताएकी छन्। यसैगरी पल शाहको पक्षमा कलाकारहरू समेत उभिन थालेका छन् भने सामाजिक अभियन्ताहरू समेत उभिन थालेका छन्। गायक तथा मोडेल दुर्गेश थापाको अडियो सार्वजनिक भएपछि नेपाली जनताहरू समेत अहिले नायक पल शाहको पक्षमा रहेका छन्। नायक पल शाहलाई अहिले जस्टिस सबैले मागिरहेका छन्। नायक पल शाहलाई न्याय देऊ भन्दै सबै जनताहरू सडकमा समेत उत्रिन थालेका छन् र ठूलो र्याली समेत हुने बताइएको छ। 1000 मोटरसाइकल सहित पल शाहको सपोर्टमा तनहुँ जाने समेत बताइएको छ। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि जानकारी लिएर आउने नै छौँ। त्यसैगरी नायक पल शाहले दुर्गेश थापा सम्बन्धी अझै पनि केही अडियोहरू सार्वजनिक नगरेको बताएका छन्। त्यो अडियोमा दुर्गेश थापाले अझै केही प्लानहरू बनाएका थिए र त्यो प्लानहरू मैले अहिलेसम्म सार्वजनिक गरेको छैन र समय आएपछि ती सबै सार्वजनिक हुनेछन् भन्दै नायक पल शाहले भनेका छन्। नायक पल शाह अहिले हिरासतमा रहेका छन्। यसबारेमा तपाईहरूलाई थाहा नै छ। उनको सपोर्टमा प्रहरी चौकी अगाडि हजारौं मानिसहरू उभिएका छन् र उनको सपोर्टमा नारा समेत लगाइरहेका छन्। पल शाहलाई न्याय देऊ भन्दै सबैले नारा समेत लगाउन थालेका छन् र दुर्गेश थापालाई देश निकाला गर भन्ने जस्ता कुराहरू समेत बाहिर आएका छन्। उनीहरूको नारामा दुर्गेश थापालाई देश निकाला गर भन्ने जस्ता शब्दहरू समेत सुनिएका छन्। दर्शक महानुभाव, तपाईहरूको यसबारेमा धारणा के रहेको छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउन भने नबिर्सिनुहोला र साथमा तपाईहरूले यो भिडियोलाई सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, गायिका समीक्षा अधिकारीले बयानमा के के दिएकी छन् त? पल शाहबाट म कसरी पीडित भए भन्दै बताएकी छिन्। आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शक महानुभाव, मिठो आवाजकै धनी समीक्षा अधिकारी अहिले केही नमिठा पलहरूबाट गुज्रिरहेकी छन्। कलिलो उमेरमै उनले यस्तो व्यक्तिसँग प्रेममा परिन् जो प्रेमलाई क्षणिक मनोरञ्जनको विषय ठान्दछन्। समीक्षाको स्वरका लाखौं प्रशंसक छन् र सुन्दरतामा पनि नायिका भन्दा कम छैनन्। आवाज र रूपको यस्तो सङ्गम धेरै कलाकारलाई नसिब हुन्छ, तर कहिलेकाहीँ आफैले आफ्नो गुणवत्ता नचिन्दा चाहिँ जीवनमा हन्डर र धोका खानुपर्छ जस्तो समीक्षालाई भइरहेको छ। उनले बयानमा बताएकी छन्, नेपाली चलचित्रको प्ले बोयका रूपमा परिचित पल शाहसँग एक वर्षदेखि समीक्षाको रिलेसनसिप सुरु भएको थियो भने यो एक वर्षमै उनीहरूको सम्बन्धमा तीव्र उतार चढाव पाइरहेको छ। केही समय प्रेमपछि पलले समीक्षालाई पन्छाउन खोजेका थिए। समीक्षाले कानुनी उपचारका निम्ति पाइला चालिन् र पलले फकाए। समीक्षा ब्याक भइन्। पलले फेरि पन्छाउन खोजे, समीक्षा फेरि कानुनी उपचारमा जान तयार भइन्। पलले फेरि फकाए। यस्तै सिलसिलामा चलिरहेको थियो। यसैबीच उनीहरू एउटै च्यानलमा अन्तर्वार्ता समेत दिन पुगे। त्यसो त केही समय अघि पल विरुद्ध जाहेरी दिन कास्की प्रहरीको शरणमा पुगेकी थिइन् र उनले यो अडियोमा पनि आफूलाई एसएसपीले छोरी जस्तै व्यवहार गरेर कानुनी लडाईँको लागि हौसला र आइडिया दिएको समेत बताएकी छन्। तर जाहेरी लिनका लागि कास्की प्रहरीको कार्यक्षेत्र नभएकाले उनलाई तनहुँ जिल्ला प्रहरी कार्यालयमा पठाइएको थियो। तर पलले पुनः उनलाई होस्टाइल बनाएर कानुनी कारबाहीबाट जोगिएका थिए र नाबालिकासँगको सम्बन्धलाई कानुनी सहमतिमै भए पनि दण्डनीय अपराध मान्छ, त्यसका लागि पीडितले नै जाहेरी पनि दिनु पर्दैन र 5 दिन अघिसम्म समीक्षा पलबाट आफू अन्यायमा परेको हारगुहार गरिरहेकी थिइन् र गत बिहिबार उनले महिला अधिकारकर्मी जस्मिन ओझालाई भेटेर आफ्नो सबै कथा सुनाउँदै न्यायको पहल गरिदिन आग्रह गरेकी थिइन् र जस्मिन र समीक्षा बीच भएको कुराकानीको अडियो हामीलाई प्राप्त भएको थियो। समीक्षाले यस कुराकानीमा पलले आफूलाई यौन दुर्व्यवहार गरेदेखि पलकी अर्की प्रेमिका कवितासँग आफ्नो झगडासम्मको विवरण समेत सुनाएकी छिन्। यो हाम्रो भनाइ पक्कै पनि होइन, समीक्षाले आफ्नो बयानमा यस्तो बताएकी थिइन्। समीक्षाले पलबाट पीडित बनेको भन्दै आफूले चिनेका केही मिडियाकर्मीहरूसँग पहिलेदेखि नै सहयोग मागेकी थिइन्। तर नेपालको मनोरञ्जन पत्रकारितामा एक प्रकारको सिन्डिकेट छ। पलले मूलधारका थुप्रै मनोरञ्जन पत्रकार र युट्युबर गोजीमै राखेका छन् र आर्थिक वा अन्य प्रभावमा परेर यस्ता पत्रकारले अहिले नै पलको महिमा गाउँदै बोलिरहेको लेखिरहेको छन् भन्दै पाइन्छ भन्दै उक्त बयानमा भनिएको छ। धेरै पत्रकारले पलका विरुद्ध प्रशस्त प्रमाण भेटेर पनि कार्पेटमुनि लुकाएका थिए। त्यसैले यो सिन्डिकेट भन्दा बाहिर निस्किएर आफ्नो वास्तविकता बाहिर ल्याउन समीक्षालाई निकै सकस भइरहेको छ। नेपाल प्रेसले गत 5 कार्तिकमा समाचार प्रकाशित गरेपछि यो विषय पहिलो पटक बाहिर आएको हो। अधिकारकर्मी ओझासँगको कुराकानीमा समीक्षाले पलबाट आफू अन्याय परेको भन्दै उनलाई सजाय दिन चाहेको स्पष्ट शब्दमा बताएकी छन्। न्यायका लागि लड्ने समझदारीका आधारमा समीक्षाले उक्त कुराकानी गरेकी थिइन्। तर समीक्षाले पछिल्लो अन्तर्वार्ताले ओझा आश्चर्यमा परेकी छन्। उनी भन्छन्, मैले समीक्षा बहिनीसँग कुरा गर्दा हिंसामा परेको महसुस गरेकी थिएँ, तर 2 दिनपछि नै बयान फेरिनुमा उनलाई दबाव र प्रभावको पारेको हुन सक्छ। यस विषयमा महिला र मानवाधिकारमा काम गर्ने निकायहरूको ध्यान जानुपर्छ भन्दै बताएको छ। यद्यपि गायिका समीक्षा अधिकारी, गायक तथा मोडेल दुर्गेश थापा र अन्य केही 3 व्यक्तिहरू मिलेर मास्टर प्लान बनाएको समेत अडियोहरू सार्वजनिक भइरहेका छन्। यसबारेमा तपाईहरूलाई थाहा नै छ। उक्त अडियोमा नायक पल शाहलाई फसाउन खोजिएको अडियोहरू सार्वजनिक भएका छन्। यसबारेमा थप अनुसन्धान भने हुन बाँकी रहेको छ। गायक दुर्गेश थापा पक्राउ पर्ने सम्बन्धी पनि केही सामाजिक सञ्जालहरूमा समाचार आउन थालेका छन् र यसबारेमा सत्य तथ्य प्रमाण र केही ठूलो खबर आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभाव, यससँगै तपाईहरूमाझ आजको विशेष रिपोर्ट राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।